हेलो स्टुडेन्ट्स, तपाईलाई रोटेसनल डाइनामिक्सको अर्को भिडियोमा स्वागत छ। आज हामी रोटेसनल काइनेटिक एनर्जीको कुरा गर्नेछौँ र रोटेसनल काइनेटिक एनर्जी सँगसँगै हामी रोटेसनल इनर्सियालाई पनि बुझ्नेछौँ, किनभने रोटेसनल काइनेटिक एनर्जीसँग जोडिएर आउँछ त्यो कुरा। त्यसका लागि हामी लिनियर मोसन अथवा ट्रान्सलेटरी मोसनमा चाहिँ जेलाई इनर्सिया बुझ्थ्यौँ त्योसँग पनि एउटा एनालगी अथवा त्यो मार्फत पनि बुझ्ने कोसिस गर्नेछौँ है। र सुरु गरौँ आजको भिडियोलाई। तपाईँले अहिले पिक्चरमा ठ्याक्कै देख्दै गर्नुभएको, स्क्रिनमा देख्दै गर्नुभएको एउटा ऱ्यापिडली रोटेटिङ फ्यान छ। र हामी सबैलाई एउटा कुरा के थाहा छ भने कुनै एउटा मुभिङ बडी रहेछ भने है त्योसँग काइनेटिक एनर्जी एसोसिएटेड हुन्छ। अब त्यो मुभिङ बडीलाई कसरी क्यारेक्टराइज गर्ने, क्याटेगोराइज गर्ने त्यो म कुरा गरिहाल्छु, किनभने यहाँ त एज अ होल बडी त मुभै गरेको छैन। हेर्नुहोस् त, जस्तो यो फ्यान एज अ होल अथवा त्यसको सेन्टर अफ मास भनौँ, त्यो सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटीको कुरा म आउँदो भिडियोहरूमा अझ प्रष्टसँगले गर्नेछु, त्यो सँगै रिलेटेड भिडियो बनाएर। र अहिलेलाई के बुझौँ भने नि, सेन्टर अफ मास भनेको कुनै पनि सिस्टम अफ पार्टिकल्सको है, सेन्टर अफ मास भनेको यस्तो पोइन्ट हो जुन चाहिँ के भन्न सकिन्छ भन्दाखेरि it is the average position. सबै मासको चाहिँ एभरेज पोजिसनलाई चाहिँ हामी सेन्टर अफ मास भनेर भन्न सक्छौँ। जस्तो यो फेनको सेन्टर अफ मास भनेको यसको मिडलमा छ, बिचमा यहाँनिर छ है। अब यो सेन्टर अफ मास त यसको मुभ गरेको छैन, तैपनि योसँग काइनेटिक एनर्जी एसोसिएटेड छ। के को कारणले गर्दाखेरि? यसको रोटेसनको कारणले गर्दाखेरि। त्यस्तो काइनेटिक एनर्जी जुन चाहिँ रोटेसनले गर्दा हुन्छ त्यसलाई हामी रोटेसनल काइनेटिक एनर्जी भन्छौँ। र रोटेसनल काइनेटिक एनर्जीको लागि हामी यो फर्मुला युज गर्न सक्दैनौँ। मैले ल छोटकरीमा केई लेखिनँ, मैले के मात्रै लेखेँ है त। K is equals to 1/2 mv square लेख्न सक्दैनौँ, किनभने यहाँ जुन भी छ नि, यो भी भनेको सेन्टर अफ मासको चाहिँ भेलोसिटी हो। तर सेन्टर अफ मास नै रेस्टमा छ भने यो भेलोसिटी के हुने भयो? जेरो हुने भयो। सो यहाँबाट देख्दाखेरि त के देखियो? काइनेटिक एनर्जी जेरो देखियो। तर हामीले त्यसलाई कसरी बुझ्नु पर्यो भने kinetic energy for the translation अथवा लिनियर मोसन चाहिँ जेरो हो भन्ने कुरा बुझ्नु पर्यो, तर रोटेसनको लागि त्यो होइन है भनेर पनि बुझिरहनु पर्यो। सो अब यहाँ सेन्टर अफ मास मुभ नभए पनि यो फ्यानलाई चाहिँ हामीले यस्तो एउटा सिस्टम अथवा एउटा कलेक्सन अफ पार्टिकल मान्न सक्छौँ जसको चाहिँ डिफ्रेन्ट स्पिड छ, हरेक पार्टिकलको डिफ्रेन्ट स्पिड छ। जुन रोटेसन एक्सेस अथवा एक्सेस अफ रोटेसनदेखि नजिक छन् तिनीहरूको स्पिड एकदमै कम छ र जुन टाढा छन् तिनीहरूको स्पिड एकदमै बढी छ। भनेको जुन रोटेसन एक्सेसदेखि नजिक छन् जुन पार्टिकल्सहरू तिनीहरूको काइनेटिक एनर्जी के रहेछ? कम रहेछ पक्कै पनि होइन। र जुन चाहिँ रोटेसन एक्सेस अथवा एक्सेस अफ रोटेसनदेखि टाढा छ तिनीहरूको काइनेटिक एनर्जी बढिरहेछ ती पार्टिकल्सहरूको। सो हामी यसरी जेनरलाइज गरौँ नि त। कसरी जेनरलाइज गरौँ भने सपोज मैले यो फ्यानलाई एउटा सिस्टम लिएँ, त्यस्तै एउटा रिजिड बडी सिस्टम, एउटा जेनरलाइज्ड रिजिड बडी सिस्टम लियौँ है। यो फ्यान पनि रिजिड बडी सिस्टमै लिन पाइयो, तर I mean सबै खालको सिस्टमलाई समेट्ने गरेको एउटा सिस्टम लियौँ। ल एउटा रिजिड बडी सिस्टम भयो र यसको एक्सिस अफ रोटेसन पनि बनाउँछु म। हामीले धेरै कुरालाई ख्याल गर्नुपर्छ है यो रोटेसन पढ्दाखेरि। एक्सिस अफ रोटेसन मैले भने यहाँ, अब यो यस्तो गरौँ, यसलाई यसरी एन्टी क्लकवाइज रोटेसन छ जसको एङ्गुलर भेलोसिटी ओमेगा छ यो रिजिड बडी रोटेसनको चाहिँ। अनि यसलाई मैले यसरी बुझाएँ तपाईँहरूलाई, कुनै एउटा रिजिड बडीलाई तपाईँको जुन यो स्क्रिन छ त्यो स्क्रिनमा राखिदिनुहोस् र त्यो स्क्रिनसँग नर्मल हुने गरी एउटा एक्सिस अफ रोटेसन सम्झिनुहोस् र त्यो एक्सिस अफ रोटेसनको अबाउटमा त्यसलाई घुमाइदिनुहोस्, ठिक छ? त्यसरी सम्झे नै हुन्छ। अनि के सोच्नुहोस् भन्दाखेरि, सोच्नु परेन, जस्तो एक्सिस अफ रोटेसनदेखि चाहिँ ल R1 distance टाढा M1 भन्ने पार्टिकल छ, त्यस्तै R2 distance टाढा M2 भन्ने पार्टिकल छ, त्यस्तै R3 distance टाढा M3 भन्ने पार्टिकल छ। एक्सिस अफ रोटेसनदेखि डिफ्रेन्ट पोइन्ट्सहरूमा छन् भने यिनीहरूको डिफ्रेन्ट स्पिड छ। सपोज M1 को स्पिडलाई मैले V1 भने, M2 को स्पिडलाई मैले V2 भने र M3 को स्पिडलाई मैले V3 भने। नझुकिनु होला, यो V भनेको चाहिँ के थियो?
एज अ होल बडीको मुभमेन्ट हुँदाखेरि सेन्टर अफ मासको भेलोसिटी थियो, तर यसमा चाहिँ मैले इच पार्टिकलको भेलोसिटीलाई v1 v2 v3 भनेको है त। सो मैले के गर्न सक्छु भने नि, kinetic energy of the rigid body अथवा रोटेसनल काइनेटिक एनर्जी जुन छ त्यो म हरेक पार्टिकलको काइनेटिक एनर्जीलाई सम गरेर निकाल्न सक्छु। यस्ता कैयौँ पार्टिकल्सहरू हुन्छन्, त्यो डट डट भनेर लेखेँ मैले है त। सो यहाँबाट हामी के गर्न सक्छौँ भन्दाखेरि यो त यस्तो देखियो, सम अफ 1/2 MIVI को स्क्वेयर, जहाँ आई भनेको के हो त? पार्टिकल हो, कुनै पार्टिकल हो, 1 2 3 4 5 6 जे पनि हुन सक्यो। र त्यो हरेक पार्टिकलको काइनेटिक एनर्जीलाई चाहिँ सम गरिसके पछाडि टोटल काइनेटिक एनर्जी आयो, रोटेसनल काइनेटिक एनर्जी। ओके, अझ हामीले यो कुरा पनि पढाएका छौँ, भी भनेको आर ओमेगा हो भने तपाईँको यहाँनिर K is equals to sum of 1/2 MI, okay, RI omega square लेख्न पाउँछु। यहाँ मैले ओमेगा I किन नलेखेको? यो अगाडिको भिडियो हेर्नु भएको छ भने तपाईँलाई पक्कै पनि थाहा छ, किनभने जुन एङ्गुलर भेलोसिटी छ त्यो हरेक पार्टिकलको लागि सेम हुन्छ। त्यो मैले रिजन पनि दिएको छु, अगाडिको भिडियो हेर्नु भएको छैन भने एकचोटि हेर्नु होला। इक्वल्स टु 1/2 यसो लेख्न पाइयो, सम अफ MI RI को स्क्वेयर अनि बाँकी रह्यो ओमेगा स्क्वेयर। ओके, सो अब मैले यहाँनिर नि एउटा कुरा देखेँ जुन इन्ट्रेस्टिङ छ। जुन लिनियर मोसनको लागि थियो 1/2 mv square, यहाँनिर हेर्नुहोस् त के देखियो, 1/2 यो अनि ओमेगा स्क्वेयर। यो भी को एनालगी ओमेगा हो, किन भी लिनियर भेलोसिटी हो, ओमेगा के हो? एङ्गुलर भेलोसिटी हो। यो एम के हो? मास हो। अनि त्यो मासको ठाउँ केले लियो यहाँ? सम अफ MIRI को होल स्क्वेयरले लियो। यहाँबाट के देखिन सकियो भने काइनेटिक एनर्जी चाहिँ लिनियर मोसनको केसमा मासमा डिपेन्ड गर्दो रहेछ, ठिक छ। तर काइनेटिक एनर्जी रोटेसनल मोसनको केसमा चाहिँ एउटा यस्तो क्वान्टिटीसँग डिपेन्ड गर्दछ। हेर्नुहोस् त यहाँ 1/2, यहाँ आरआईको होल स्क्वायर होइन, I'm very sorry, okay, यस्तो सम अफ MIRI स्क्वायरसँग डिपेन्ड गरेको देखियो। यसमा के भन्न खोजेको मैले भने मासमा मात्रै डिपेन्ड नगरेर यहाँ त आरमा पनि डिपेन्ड गरेको देखियो। कति टाढा अब्जेक्ट छ, पार्टिकल छ, त्यसमा पनि डिपेन्ड गरेको देखियो के? Kinetic energy. हामीले भनेको कुरा पनि त्यही नै हो, नजिकका पार्टिकलको के हुन्छ? काइनेटिक एनर्जी बढी हुन्छ, टाढाको सरी कम हुन्छ र टाढाको बढी हुन्छ। त्यही देखियो कि हेर्नुहोस् त यहाँ जति टाढा भयो आर त्यति नै टाढा धेरै, जति धेरै आर त्यति नै काइनेटिक एनर्जी धेरै। सो मास अफ the पार्टिकलमा मात्रै डिपेन्ड गरेन, त्यो आरमा पनि डिपेन्ड गर्यो, distance of particle from the axis of rotation. Okay, र हामीलाई एउटा कुरा के थाहा छ भने जुन मास भन्ने चिज छ नि त्यो इनर्सियासँग रिलेटेड हुन्छ र यहाँको जुन यो क्वान्टिटी छ नि यति, यसलाई हामी रोटेसनल इनर्सिया पनि भन्छौँ। ओके, र जसलाई मोमेन्ट अफ इनर्सिया पनि भन्न रुचाइन्छ धेरैचोटि। रोटेसनल इनर्सियामा आउनुभन्दा अगाडि म एकछिन हामीले सरल भाषामा बुझ्ने खालको लिनियर टर्ममै अथवा ट्रान्सलेसन मोसनमै इनर्सिया के हो त्यो बुझाउन खोज्छु, त्यस पछाडि रोटेसनल इनर्सियामा आउँला है त। पहिला त इनर्सिया भनेको के हो अलिक प्रष्ट छैन भने बुझौँ है। इनर्सिया भनेको चाहिँ inability of a body to change itself its state of rest or uniform motion along a straight line. Rest अथवा युनिफर्म मोसनलाई, कुनै बडी रेस्टमा छ अथवा युनिफर्म मोसनमा छ भने त्यो स्टेटबाट चेन्ज हुन नखोज्नुलाई चाहिँ के भनिन्छ? इनर्सिया भनिन्छ। रेस्टमा छ भने रेस्टमै बसिरहन खोज्नु र मोसनमा छ भने मोसनमै बसिरहन खोज्नु, त्यस्तो प्रपर्टीलाई हामी इनर्सिया भन्छौँ। It is the tendency of a body to resist acceleration. हो कि भन्नुहोस् त? चेन्ज भनेको जस्तो भेलोसिटीको चेन्ज, जस्तो कुनै एउटा मुभिङ अब्जेक्ट छ भने म त्यसलाई रेस्टमा ल्याउनलाई त्यसको भेलोसिटीलाई डिक्रिज गर्छु, घटाउँछु।
अथवा जिरो पार्छु भनेपछि मैले त्यसको एक्सेलरेसनलाई चेन्ज गर्न खोजिरहेको छु, डिएक्सेलरेट गर्न खोजिरहेको छु। हो, त्यो डिएक्सेलरेसनलाई अथवा एक्सेलरेसन नै भनौँ, जे भनौँ, किन एक्सेलरेसनकै नेगेटिभलाई डिएक्सेलरेसन भन्ने हो, त्यसलाई चाहिँ अपोज गर्ने जुन टेन्डेन्सी छ नि, त्यसलाई नै हामी इनर्सिया भनेर बुझ्छौँ। त्यो चाहिँ इनहेरेन्ट प्रपर्टी हो म्याटरको। म्याटरको अथवा कुनै बडीको जति बढी मास हुन्छ त्यति नै बढी रेसिस्टेन्स अफर गर्छ त्यसले to the change in state of rest or motion. एउटा ठुलो ढुङ्गालाई सार्न सजिलो हुन्छ कि सानो ढुङ्गालाई सार्न सजिलो हुन्छ? पक्कै पनि सानो ढुङ्गालाई, किनभने उसको मास कम हुन्छ, त्यही भएर उसको इनर्सिया कम हुन्छ, हो कि होइन? जस्तो म डिटेलमा हेर्नु पर्दाखेरि, जस्तो मैले यसलाई यहाँनिर एउटा इक्जाम्पल दिएँ, यो टेबल र यो चेयरको। यो टेबल र यो चेयरमा चाहिँ मलाई कुनलाई सार्नका लागि सजिलो हुन्छ होला, होइन? स्लाइड गर्नु छ भने कुनलाई सजिलो हुन्छ होला? पक्कै पनि चेयरलाई हुन्छ, किनभने चेयरको मास कम हुन्छ र यो जुन टेबल छ त्यसको मास ज्यादा हुन्छ। सो टेबलको इनर्सिया बढी छ र यो चेयरको इनर्सिया कम छ। त्यस्तै रोटेसनल इनर्सिया चाहिँ कसरी बुझ्ने त? अब कुनै एउटा अब्जेक्ट चाहिँ रोटेट गरिरहेछ अथवा रेस्टमा छ, ठिक छ, उसको स्टेट चाहिँ कि रोटेसनमा छ कि त रेस्टमा छ। रेस्टमा छ भने रोटेट गर्न अपोज गर्ने र रोटेसनमा छ भने रेस्टमा आउन अपोज गर्ने, अथवा त्यसको एक्सिसलाई चाहिँ चेन्ज गर्नबाट चाहिँ अपोज गर्ने, अर्को एक्सिसमा म चाहिँ त्यसलाई ट्रान्सफर गर्न खोज्छु भने त्यसलाई अपोज गर्ने जुन प्रपर्टी छ नि, इनहेरेन्ट प्रपर्टी, त्यसलाई चाहिँ हामी के भन्न सक्छौँ? रोटेसनल इनर्सिया भन्न खोज्छौँ। जस्तो यो फ्यान चाहिँ टर्न अन छ है, घुमिरहेछ, एकदमै ऱ्यापिडली रोटेट गरिरहेछ, मैले सडनली स्विच अफ गरेँ, फ्यानलाई टर्न अफ गरेँ, यो एकैचोटि चाहिँ रेस्टमा आउँदैन ड्यु टु रोटेसनल इनर्सिया। ऊ रोटेसनमै हुन खोजिरहेछ, isn't it? So the property of an object to resist changes in its rotational state of motion is called rotational inertia. र मैले अघि भनिहालेँ, जुन यो सम अफ एमआइआरआई स्क्वेयर छ त्यो के हो? रोटेसनल इनर्सियाको टर्म हो। रोटेसनल इनर्सियालाई आई लेखिन्छ र आईलाई मोमेन्ट अफ इनर्सिया पनि लेखिन्छ। त्यही भएर काइनेटिक एनर्जी जुन छ ड्यु टु रोटेसन त्यो कति हुँदो रहेछ? 1/2 I omega square. र आई हामीले याद राख्नुपर्ने कुरा के, आई मासमा मात्रै डिपेन्ड नगरेर केमा पनि डिपेन्ड गर्दो रहेछ? कति टाढा छ एक्सिस अफ रोटेसनबाट पार्टिकल, त्यसमा पनि डिपेन्ड गर्दो रहेछ। त्यसको भिजुअल इक्जाम्पल पनि हेरौँ। जस्तो एउटा रड छ यहाँ मसँग, र रडमा चाहिँ यतातिर एउटा लोड र यतातिर एउटा लोड राखेको छु मैले, ठिक छ। र यो जुन यो एक्सिस छ नि, यो एक्सिस अफ रोटेसनको अबाउटमा म यसलाई घुमाउन खोजिरहेको छु। यो एक्सिस अफ रोटेसन भनेपछि कसरी सम्झिनुहोस् भने तपाईँले रडलाई हातमा बोक्नु भएको छ, झुन्ड्याउनु भएको छ तलपट्टि, अनि दुईतिर लोड राख्नु भएको छ, अनि तिर तपाईँले चाहिँ त्यसलाई राइट अथवा लेफ्ट घुमाउन खोजिरहनु भएको छ, बुझ्नुभयो? भनेको यो बिचबाट एक्सिस अफ रोटेसन पास भएको छ। एकदमै हामीले इमेजिनेसन बढी गर्नुपर्छ है रोटेसनल डाइनामिक्स पढ्दाखेरि। अब यहाँ हेर्नु है त, यो एक्सिस अफ रोटेसनदेखि जुन यो मासेस छन्, यो दुईवटा मासेस छन्, बडीहरू छन्, त्यो नजिक छन्। नजिकै छन् भने जुन रोटेसनल इनर्सिया छ त्यो कम हुन्छ कि बढी हुन्छ? हेर्नुहोस् त, रोटेसनल इनर्सिया के अरे? I is equals to sum of MIRI square. R कम छ भनेपछि रोटेसनल इनर्सिया पनि कम छ। सो यो जुन सिस्टम छ, यो सिस्टमलाई रोटेट गर्नका लागि सजिलो होला कि गाह्रो होला त? त्यसो भए पक्कै पनि सजिलो हुन्छ, किनभने यसको इनर्सिया जुन छ, रोटेसनल इनर्सिया जुन छ त्यो के छ? कम छ, होइन? यसको चाहिँ property to oppose the rotation के छ? कम छ। त्यही भएर यसलाई सजिलै रोटेट गर्न सकिन्छ कम्पेयर्ड टु, केसँग कम्पेयर त? यदि मैले एक्सिस अफ रोटेसनदेखि टाढा टाढा त्यही मासलाई राखेको भए, यो एक्सिस अफ रोटेसन जुन छ त्योदेखि टाढा टाढा मैले मासेसलाई राखेको भए यो चिजलाई, यो सिस्टमलाई चाहिँ रोटेट गर्नलाई गाह्रो हुने थियो। It would be difficult to rotate. किन? किनभने एक्सिस अफ रोटेसनदेखि टाढा छन् यिनीहरू, भनेपछि आर टाढा, आर बढी छ, आर बढी छ भने आई के छ? बढी छ। आई बढी हुनु भनेको के हो त? रोटेसनल इनर्सिया बढी हुनु। रोटेसनल इनर्सिया बढी हुनु भनेको के हो त? बढी अपोज गर्छ अब्जेक्टले अथवा सिस्टमले रोटेट हुनलाई। त्यस्तै अर्को इक्जाम्पल हेरौँ। अलिकति तपाईँलाई कस्तो कस्तो लाग्न सक्छ। ओके, यहाँनिर एउटा रड राखेको छु मैले। यो रडलाई चाहिँ भनेको एउटा सम्झिनुहोस्, तपाईँले एउटा रडलाई सुताउनु भएको छ है, तल फ्लोरमा राख्नु भएको छ र यो एक्सिस अफ रोटेसनको थ्रु, यो रडसँगै प्यारलल भएको जुन एक्सिस छ नि, त्यो एक्सिस अफ रोटेसनको थ्रु म त्यसलाई घुमाउन खोजिरहेको छु। त्यो एक्सिसको रोटेसनको थ्रु मैले घुमाउन खोज्दाखेरि रोटेसनल इनर्सिया कम हुन्छ कि ज्यादा हुन्छ? पक्कै पनि कम हुन्छ। किन कम हुन्छ? किनभने यो जुन एक्सिस अफ रोटेसन छ, यो एक्सिस अफ रोटेसनको नजिक नजिकै के छन्? सबै मासेसहरू डिस्ट्रिब्युट भएको छन्। मासको डिस्ट्रिब्युसन के छ? It is the masses are distributed closer to the axis of rotation. So नजिक नजिक छन् भने आर कम भयो, आर कम भयो भने आई कम भयो। So it is easier to rotate. तपाईँले पेन्सिललाई सम्झिनै हुन्छ, पेन्सिललाई घुमाउन पनि सजिलो हुन्छ। त्यसरी तपाईँले एउटा हातमा पक्र्नुहोस् अनि त्यस पछाडि त्यसलाई चाहिँ त्यसको जुन एक्सिस अफ रोटेसन, सरी, त्यो पेन्सिलसँग प्यारलल जुन छ एक्सिस अफ रोटेसनलाई इमेजिन गर्नुहोस् अथवा सम्झिनुहोस् अनि त्यसलाई त्यसको अबाउटमा घुमाउनुहोस् त सजिलो हुन्छ। अब तपाईँ त्यही रडलाई कन्सिडर गर्नुहोस् र एक्सिस अफ रोटेसन चाहिँ यो पार्नुहोस् सिधा। भनेको तपाईँले चाहिँ एउटा हरिजेन्टली एउटा रडलाई पक्र्नु भएको छ र त्यसको जुन बिच भाग छ त्यो बिच भागसँग चाहिँ पर्पेन्डिकुलर हुने गरी एक्सिस अफ रोटेसनलाई कन्सिडर गर्नुहोस् र त्यसको अबाउटमा त्यसलाई घुमाउन खोज्नुहोस्। तपाईँलाई के हुन्छ? अलिकति गाह्रो हुन्छ त्यसलाई रोटेट गर्नको लागि। किन भन्नुहोस् त? किनभने मासेसहरू चाहिँ टाढा टाढासम्म डिस्ट्रिब्युट भएको छन्, आर ज्यादा छ। आर ज्यादा छ भने आई पनि ज्यादा हुन्छ। आई ज्यादा हुनु भनेको रोटेसनल इनर्सिया ज्यादा हुनु हो। रोटेसनल इनर्सिया ज्यादा हुनु भनेको यसलाई रोटेट गर्नलाई गाह्रो छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ओके, सो हामीले यसरी चाहिँ बुझ्नुपर्छ है त्यो रोटेसनल इनर्सिया र रोटेसनल काइनेटिक एनर्जीलाई। तपाईँलाई मैले एउटा वर्क छोडेँ, एउटा सानो काम दिन्छु म है त। जस्तो तपाईँले कमेन्टमा चाहिँ लेख्नु पर्यो। एउटा एक्सिस अफ रोटेसनलाई मैले यहाँ कन्सिडर गरेँ, ओके, र यो एक्सिस अफ रोटेसनको म डिफ्रेन्ट ठाउँहरूमा चाहिँ मासलाई डिस्ट्रिब्युट गर्छु। र यहाँ डिफ्रेन्ट मासेसलाई पनि म कन्सिडर गर्छु। यो मास जुन छ यो 36 केजी हो र यो मास 9 केजी र यो मास 4 केजी। यो एक्सिस अफ रोटेसनदेखि 1 मिटर टाढा छ, यो 2 मिटर टाढा छ र यो 3 मिटर टाढा छ। यो के अरे? Axis of rotation. अब मलाई के गर्नुहोस् भने नि, यो तिनवटा जुन मासेसहरू छ यसलाई स्पियर छ है त, यसलाई यो तिनवटा जुन स्पियर्सहरू छ तिनीहरूलाई चाहिँ ऱ्याङ्क गर्नुहोस् के को आधारमा भने यिनीहरूको रोटेसनल इनर्सियाको आधारमा। जसको रोटेसनल इनर्सिया बढी छ त्यसलाई पहिला लेख्नु होला। मैले मास पनि दिन्छु ल, मासको नाम ए बी सी। जसको रोटेसनल इनर्सिया ज्यादा छ त्यसलाई पहिला लेख्नुहोस् र जसको कम छ त्यसलाई पछि लेख्नुहोस् है त। त्यस्तो अर्डरमा चाहिँ लेखेर मलाई उसमा कमेन्टमा दिनुहोला। यदि तपाईँले यो गर्नुभयो भने आजको चाहिँ भिडियो बुझ्नुभयो भन्ने कुरा मानिन्छ, नभए मैले बुझाउन सकिनँ भन्ने कुरा मानिन्छ। Okay, thank you very much for today and keep loving physics.